हाम्रो विद्यालय भौतिक संरचनाले सम्पन्न भएको र शैक्षिक गुणस्तर दिन सफल भएको र अभिभावकहरूलाई न्यून शुल्क लिएर हाम्रो भूगोलमा साँच्चीकै भन्ने भए ती नानी बाबुहरूलाई गुणस्तर शिक्षा दिन सबल र सक्षम चाहिँ विद्यालय हो। 8 रोपनीभन्दा बढी जग्गा पनि भएको कारणले गर्दा अहिले हामीले 4वटा बिल्डिङहरू तयार गरेका छौँ र त्यो 4वटा बिल्डिङमा प्री प्राइमेरी भनेर एउटा बिल्डिङ तोकेका छौँ। त्यस्तै गरी हामीले प्राइमेरी भनेर 1 to 5 अर्को बिल्डिङ तोकेका छौँ। त्यस्तै गरी 6, 7, 8 आधारभूत जुन खालको हामी निमावि भन्थ्यौँ हिजोको दिनमा, त्यसलाई हामी अर्को बिल्डिङ तोकेका छौँ। र यसपालि हामीले प्लस 2मा पनि साइन्स पनि फ्याकल्टी ल्याइसकेको अथवा ल पनि हाम्रो आइसकेको कारणले गर्दा साइन्सलाई आवश्यक पर्ने ल्याबहरू हामी बनाउन चाहिँ लागि परेका छौँ। विट्स एकाडेमीको प्राङ्गणमा जब विद्यार्थी छिर्छ, एक नम्बर उसले हाम्रो यहाँको भौतिक संरचना बिल्डिङहरू प्राप्त गर्छ। दोस्रो नम्बर यहाँको खेलकुदको लागि ठुलो मैदान, एउटा फराकिलो मैदान जहाँ दुई दुईवटा बास्केटबल कोर्टहरू हामीसँग छ। अब कुनै पनि विद्यार्थीले यहाँ 12 कक्षा पास गरिसकेपछि कम्तीमा पनि 20वटा चिजहरू चाहिँ उसले आफ्नो जीवनसँग सम्बन्धित रहेर यहाँ उनले कुनै पनि खालको व्यवसाय गरेर खान सक्नेछ भनेर राष्ट्रले त्यो खालको शिक्षा चाहिँ तयार गरिसकेको अवस्था छ। निजी हो या सामुदायिक जुनसुकै खालको विद्यालय भए पनि त्यो विद्यालयमा अध्ययनरत विद्यार्थीहरूले भोलि चाहिँ विदेशको मुख ताक्न नपरोस् र जुन खालको बेरोजगार ढङ्गले यो देशमा उहाँहरू बेरोजगार भएर बस्नु परेको छ त्यो स्थिति नआओस् भनेर यो खालको शिक्षा अहिले आएको छ। यसलाई हामीले स्वागतै गर्नुपर्छ। भर्ना फी कति भन्दा 1.5 लाख रे, 2 लाख रे, महिनाको फी कति भन्दा 25,000 30,000, म त्यो भन्दा रिङ्गट लागेको कसरी कुरा मिल्यो कि? सम्पूर्ण अभिभावकजीलाई म विनम्र साथ के भन्न चाहन्छु भने जुनसुकै ठाउँ या भूगोल भए तापनि आफ्नो नजिकको विद्यालयमा आफ्नो नानी बाबुहरू पढाउनु होला, यो मेरो चाहिँ शुभेच्छा हो तपाईँलाई। म विट्समै पढाउनुपर्छ भन्दिनँ। यो सामाजिक सुरक्षा कोषहरू पनि आइरहेछ, यो राज्यले ल्याएको कुरामा हामीले चाहिँ वास्तवमा स्वागतयोग्य नै भन्नुपर्छ।
नमस्कार, केटिएम खबर .com को शैक्षिक विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र शैक्षिक विशेष संवादलाई विशेष रूपमा जोड्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ काठमाडौँ महानगरपालिका वडा नम्बर 6 बौद्ध भुवाल डाँडामा रहेको विट्स एकाडेमीका फाउण्डर प्रिन्सिपल ज्ञान बहादुर श्रेष्ठ सर यति बेला मेरो साथमा हुनुहुन्छ। समसामयिक शिक्षा र विशेष गरी स्कुल केन्द्रित कुराकानीलाई जोड्ने प्रयास आज हाम्रो रहन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छौँ। सर, यहाँ स्वागत छ।
ए नमस्ते।
अब नयाँ शैक्षिक सत्रको सुरुवाती चरणमा यहाँहरू हुनुहुन्छ।
हजुर हजुर
अब नयाँ शैक्षिक सत्र भन्ने बित्तिकै नयाँ भर्नाको कुरा आइहाल्छ।
हजुर।
विट्स एकाडेमीमा कस्तो छ सर अहिले?
अब यो सुरुवातको वर्षमा छौँ, भर्खरै अहिले हामी नयाँ वर्ष सकाएको छौँ र यति बेला विट्स एकाडेमीले पनि नयाँ शैक्षिक सत्रलाई नयाँ भर्नाको क्रममा जोडेर आफ्ना विद्यालयमा हिजोका केही कमी कमजोरी यद्यपि देखेको खण्डमा ती कमी कमजोरीहरूलाई सल्टाएर अझ विद्यालयलाई सशक्त ढङ्गले हाम्रा अभिभावकहरूको माझमा अथवा हाम्रो भूगोलमा यो विद्यालयले दिन सक्ने बालबालिकाहरूलाई अथवा विद्यार्थीहरूलाई चाहिने सुविधाहरू कम्प्लिटली हामीले सम्पन्न गराएर ती नयाँ भर्नको लागि चाहिँ हामी प्रक्रियागत रूपमा अगाडि बढेका छौँ।
अब भेगीय हिसाबमा विट्स एकाडेमीको उपस्थिति कस्तो देख्नुहुन्छ सर समग्र शैक्षिक संस्थामा?
अब मैले भन्नुपर्दा हुन त सबैले आफ्नो संस्था अथवा विद्यालय राम्रो नै भन्छन् र म समग्रमा हाम्रो यो जोरपाटी भेग अथवा बौद्ध खास अहिले चाहिँ हिजो चाहिँ हामी जोरपाटी फोरम भनेर भन्ने गर्थ्यौँ। हाल चाहिँ अहिले जनरली प्याप्सन्सको चाहिँ अब विभिन्न नगर र महानगरमा विभाजित भइसकेको अवस्थामा अहिले चाहिँ हामी काठमाडौँ महानगरपालिकाभित्र पर्ने एउटा विद्यालय भएको कारणले गर्दा यो भेगमा हाम्रो विद्यालय भौतिक संरचनाले सम्पन्न भएको र शैक्षिक गुणस्तर दिन सफल भएको र अभिभावकहरूलाई न्यून शुल्क लिएर हाम्रो भूगोलमा साँच्चीकै भन्ने भए ती नानी बाबुहरूलाई गुणस्तर शिक्षा दिन सबल र सक्षम चाहिँ विद्यालय हो भन्ने मलाई लाग्छ।
अब 2075 सालको शैक्षिक सत्रलाई बिट मारिसक्नु भएको छ र 76मा यहाँहरू प्रवेश गरिसक्नु भएको छ। 75 साललाई अलिकति सम्झौँ सर, विद्यार्थीहरूको सिकाइ र सँगै अन्य उपलब्धिमालाई हेर्दाखेरि कसरी सम्झनुहुन्छ?
विद्यार्थीहरूको वास्तवमा त्यो हामी प्रिन्सिपलहरूले हेर्ने जरुरी छ, किनकि कुनै पनि चिजको विकास भन्नाले त्यसको त्यो विकासको लागि अगाडिको कुराहरूलाई एउटा हामीले सम्झन जरुरी छ।
ती अगाडिको कुराहरूलाई बेस मानेर हामी नयाँ कुराहरू, नवीनतम कुराहरूलाई पक्कै पनि हामीले अग्रसर बनाउने हो। 75 साललाई फर्केर हेर्दा मैले अघि नै भने हाम्रा विद्यालयमा भएका कमी कमजोरीहरूलाई यो 76 सालमा चाहिँ अङ्गीकार गर्दै त्यो यो नयाँ सालमा चाहिँ यी बालबालिकाहरूलाई अझ बढीभन्दा बढी फेसिलिटेट गर्ने भन्ने चाहिँ वास्तवमा विट्स एकाडेमीको ध्येय पनि रहेको छ। र 75 सालमा जुन ढङ्गको हाम्रो विद्यालयको सराउन्डिङ थियो, सायद तपाईँले त्यो परिवर्तनशील देखिसक्नु भएको छ। अहिले हाम्रो विद्यालय यो वर्षदेखि हामीले 4वटा ब्लकहरू हामी तयार गरेका छौँ। हुन त राज्यले अहिले आधारभूत शिक्षा र उच्च माध्यमिक शिक्षा भनेर जुन खालको नामाकरण गरेको थियो, तर हामीले चाहिँ त्यो हिजोकै जुन खालको धङधङ्ती थियो शिक्षाको, त्यसलाई अलिकति हामीले त्यो नजरले यो हाम्रो भेगमा अथवा यो क्षेत्रफल पनि अलिकति बढी यहाँ लगभग लगभग 8 रोपनीभन्दा बढी जग्गा पनि भएको कारणले गर्दा अहिले हामीले 4वटा बिल्डिङहरू तयार गरेका छौँ र त्यो 4वटा बिल्डिङमा प्री प्राइमेरी भनेर एउटा बिल्डिङ तोकेका छौँ। त्यस्तै गरी हामीले प्राइमेरी भनेर 1 to 5 अर्को बिल्डिङ तोकेका छौँ। त्यस्तै गरी 6, 7, 8 आधारभूत जुन खालको हामी निमावि भन्थ्यौँ हिजोको दिनमा, त्यसलाई हामी अर्कै बिल्डिङ तोकेका छौँ र त्यहाँ पनि हामीले एक एकजना इन्चार्जहरू चाहिँ हामी रेडी गरिसकेका छौँ। र यो बिल्डिङ, यो मूल बिल्डिङमा चाहिँ हामीले 9, 10, 11, 12 BBS र BSW का कक्षाहरू चाहिँ हामीले यो मूल बिल्डिङमा सञ्चालन गर्ने यस वर्ष 2076 सालदेखि हामीले यो नयाँ सिस्टम हामी गइसकेका छौँ। र पक्कै पनि बालबालिकाहरूको यो विद्यालयमा शैक्षिक गतिविधिको साथसाथै हामीले इसिएका गतिविधिहरू पनि गरेका छौँ, किनकि शिक्षाले बच्चाहरूको बौद्धिकतालाई चाहिँ एकदम अगाडि बढाउने, तर खेलकुदले पनि उनीहरूको शारीरिक, आङ्गिक र मानसिक विकास गराउने भएको भएर हामीले त्यस्ता क्रियाकलाप भनेर हामी टेवा दिएका छौँ। र यसपालि हामीले प्लस टूमा पनि साइन्स पनि फ्याकल्टी ल्याइसकेको अथवा ल पनि हाम्रो आइसकेको कारणले गर्दा साइन्सलाई आवश्यक पर्ने ल्याबहरू हामी बनाउन चाहिँ लागि परेका छौँ र हामी त्यो काम सुरुवात गरिसकेका छौँ। र मैले अघि नै भने विट्स एकाडेमीभित्र जो कोही विद्यार्थी अभिभावकहरू यदि आउनुभयो भने तपाईँहरूले हाम्रो यहाँको भौतिक संरचना पक्कै पनि ती बालबालिकाहरूलाई आवश्यक रूपमा हामीले म संस्थापकको नाताले तयार गर्दैछौँ र अहिले यो निर्माणाधीन अवस्थामा पनि रहेको छ। र पक्कै पनि हाम्रा नानी बाबुहरूले शैक्षिक उन्नयनका कार्यहरू अथवा शैक्षिक गतिविधिहरू या बौद्धिकताको कुराहरूमा पक्कै पनि विट्स एकाडेमीले राम्रो काम गर्नेछ भन्ने मलाई लाग्छ।
अब विट्स एकेडेमी केन्द्रित कुराकानी हामी विभिन्न बसाई विभिन्न चरणमा गरिसकेका छौँ। मूलभूत रूपमा केही जानकारी भएको छ, त्यो कुरालाई पनि हामी आज जोड्नेछौँ। विशेष गरी एउटा विद्यार्थी एउटा शैक्षिक सत्रमा विट्स एकाडेमीमा प्रवेश गरेर ऊ एउटा शैक्षिक सत्र रहिरहँदाखेरि उसले के के कुरा पाउने भयो सर मूलत?
मूलत वास्तवमा अब एउटा त शिक्षै भइहाल्यो सबभन्दा इम्पोर्टेन्स कुरा। एउटा विद्यालय भन्नु साथ चाहिँ शिक्षासँग हामी गाँजिहाल्छौँ र विट्स एकाडेमीको प्राङ्गणमा जब विद्यार्थी छिर्छ, एक नम्बर उसले हाम्रो यहाँको भौतिक संरचना बिल्डिङहरू प्राप्त गर्छ, दोस्रो नम्बर यहाँको खेलकुदको लागि ठुलो मैदान, एउटा फराकिलो मैदान जहाँ दुई दुईवटा बास्केटबल कोर्टहरू हामीसँग छ। अनि त्यस्तो कुरा उनीहरूले यहाँ एउटा राम्रो स्टेज पनि हामीसँग ठुलो स्टेजहरू छ, त्यो पनि प्राप्त गर्न सक्छ र राम्रो क्याफेटेरिया लगभग लगभग हामीसँग अहिले 1100 विद्यार्थीहरू अध्ययनरत छन् र ती सम्पूर्ण विद्यार्थीहरूलाई पुग्ने गरी हामीले क्याफेटेरियाहरू उनीहरूले प्राप्त गर्नेछन्। त्यसै गरी हामीसँग ल्याब, कम्प्युटर ल्याब, आजको युग यसलाई जोड्न सकेन भने सायद विद्यालय लङ्गडै हुन्छ जस्तो लाग्छ मलाई। र पनि हामीले आइटीसँग पनि सम्बन्धित रहेर हाम्रो प्लस टूका विद्यार्थीहरूले पनि कम्प्युटर साइन्स पढ्ने भएको कारणले गर्दा आइटीको लागि हामी कम्प्युटर ल्याब पनि हाम्रो एकदम ठुलो कम्प्युटर ल्याब हामीले तयार गरिसकेका छौँ। अब विद्यार्थीहरू त जब माथि माथि आउँदै गर्छ उहाँहरूले तपाईँको चाहिँ अब भनौँ न तपाईँले सिसी क्यामेरा पनि राम्रोसँग देखिरहनु भएको छ। हामीले कम्तीमा अहिले 20वटा रुमहरूमा हामीले सिसी क्यामेरा फिट गरेको छौँ। कम्तीमा बालबालिकाहरूले के गर्यो भन्ने कुरा हामीले त्यहाँ पनि हामीले गुणस्तर रूपमा देख्ने पाउँछौँ। त्यस्तै गरी हामीसँग ल्याबोरेटरीहरू आफ्नो ठाउँमा पक्कै पनि छ र आवश्यक रूपमा उनीहरूलाई चाहिने कुराहरू हामीले त्यहाँ पनि प्रदान गर्नेछौँ। त्यस्तै गरी खानेपानीको व्यवस्था, यी तमाम कुराहरू चाहिँ वास्तवमा विट्स एकाडेमीमा विद्यार्थी छिरिछिरी प्राप्त गर्नेछ। हामीसँग होस्टेलको व्यवस्था, एक्सक्युज मी, त्यसकारण बसको फेसिलिटी छ हामीसँग, होस्टेलदेखि लिएर सम्पूर्ण कुराहरू ती बालबालिकाहरूले विट्स एकाडेमीमा प्राप्त गर्न सकिनेछ। र यद्यपि मैले अघि नै जोडेँ, अभिभावक र यदि हाम्रो विद्यार्थीहरू यहाँ आयो भने पक्कै पनि बौद्धको 6 नम्बर वडा एकदम शान्तपूर्ण ढङ्गले शान्तपूर्ण वातावरणमा यो विद्यालय सञ्चालन छ। अलिकति हामी मूल सडकबाट अलिकति भित्र 10 मिनटभित्र भए तापनि यो चाहिँ साँच्चीकै भने यो कोलाहल, सहरको एकदम कोलाहललाई चाहिँ टाढिएर शान्तपूर्ण वातावरणमा एकदम तपाईँले हरियाली पनि देख्नुहुन्छ। तपाईँले हामीले लगभग लगभग मैले 1 रोपनी जति जग्गामा चाहिँ रुखहरू रोपेर एकदम हरियाली पनि तपाईँको बनाइदिएको छ। त्यस कारणले त्यस्ता खालको कुराहरू चाहिँ पक्कै पनि विद्यार्थीले यहाँ छिर्न साथै प्राप्त हुनेछ।
भनेको एउटा विद्यार्थी आइसकेपछि पूर्ण रूपमा रमाउने भयो पढाइसँगै विभिन्न गतिविधिहरूमा पनि।
एकदम हजुर।
अबको शिक्षा कस्तो हुनुपर्छ जस्तो लाग्छ सर, के लाग्छ?
अबको शिक्षा साँच्चै यो त तपाईँको गहन विषयमा अब हामीभन्दा विज्ञहरूले धेरै कुरा गरिसकेको अवस्था छ। यो शिक्षा हामीले चाहेको शिक्षा वास्तवमा राज्यले जुन ढङ्गले कुराहरू ल्याएको छ, लाइफ स्किल एजुकेसन कुराहरू, बालिकाहरूले जुन खालको शिक्षा उनीहरूले विद्यालयबाट प्राप्त गर्छ, त्यो प्राप्त गरिसकेपछि अहिले आक्षेप लागेको कुराहरू चाहिँ निजी विद्यालयले उत्पादन गरेका विद्यार्थीहरू चाहिँ अब्रोड स्टडीको नाममा अथवा अब्रोडको नाममा धेरै चाहिँ विदेशिएका छन् अथवा विदेशको जनशक्ति तयार पारेको भन्ने खालको जुन खालको आक्षेप अथवा जुन खालको हामीलाई आरोप लागिरहेछ, पक्कै पनि शिक्षा भोलि अबको दिनको शिक्षाले यो जुन खालको स्किल एजुकेसनहरू अथवा लाइफ स्किल एजुकेसन अब जीवन उपयोगी शिक्षा भनेर आइरहेको छ। र मैले सुनिरहेको छु कि अब कुनै पनि विद्यार्थीले यहाँ 12 कक्षा पास गरिसकेपछि कम्तीमा पनि 20वटा चिजहरू चाहिँ उसले आफ्नो जीवनसँग सम्बन्धित रहेर यहाँ उनले कुनै पनि खालको व्यवसाय गरेर खान सक्नेछ भनेर राष्ट्रले त्यो खालको शिक्षा चाहिँ तयार गरिसकेको अवस्था छ भनिरहेछ। पक्कै पनि विद्यालय भन्नुसाथ चाहे त्यो निजी हो या सामुदायिक जुनसुकै खालको विद्यालय भए पनि त्यो विद्यालयमा अध्ययनरत विद्यार्थीहरूले भोलि चाहिँ विदेशको मुख ताक्न नपरोस् र जुन खालको बेरोजगार ढङ्गले यो देशमा उहाँहरू बेरोजगार भएर बस्नु परेको छ त्यो स्थिति नआओस् भनेर यो खालको शिक्षा अहिले आएको छ। यसलाई हामीले स्वागतै गर्नुपर्छ, किनकि त्यो लाइफ स्किल एजुकेसनभित्र पनि विभिन्न विधाहरू जस्तै म्याथमेटिक्सको पाठहरू, कम्प्युटरको पाठहरू, कृषिको पाठहरू, विभिन्न पाठहरू भएकोले गर्दा ती कुराहरू चाहिँ स्टुडेन्टहरूले लर्न गर्नेछ र आफ्टर 12 भनौँ न, आफ्टर 12 तिनीहरू चाहिँ बेरोजगार भएर बस्नुपर्ने अवस्था छैन र कुनै न कुनै उनीहरू व्यवसाय गरेर खान सक्नेछ भन्ने खालको शिक्षा अहिले आएको छ र त्यही शिक्षा एडप्ट चाहिँ सायद विट्स एकाडेमीले गर्नेछ र भोलिको वास्तवमा हामीलाई आवश्यकता, भोलिको शिक्षाको आवश्यकता भनेको नि यही हो, आज अध्ययनशील भएर भोलि रोजगार चाहिँ उनीहरूले दिन सक्ने भन्ने कुरा हो।
अब सर, लामो समयदेखि शिक्षा क्षेत्रमा एउटा आबद्ध रहेको व्यक्तित्व, यतिखेर विद्यार्थी अभिभावकको चासोको केन्द्र, नयाँ शैक्षिक सत्र सुरुवात भएसँगै कुन स्कुल पढ्ने अथवा सही स्कुल कसरी छनौट गर्ने भन्ने विषयमा उहाँहरू केन्द्रित हुनुभएको छ, के भन्नुहुन्छ?
त्यही त अब यो शुल्कको सन्दर्भलाई पनि हामीले जोड्नुपर्ने हुन्छ। यद्यपि अहिले हाम्रा अभिभावकज्यूहरू मैले बुझेअनुसार अब गलत अर्थ नलागेमा धेरै पुरुषहरू कमाउने अनि महिलाहरू घर बस्ने, अनि एउटाले चाहिँ अब उसको दिदी या बहिनीले अथवा छिमेकीले चाहिँ एकदम महँगो स्कुल या ठुलो स्कुलमा राख्दैन, ऊ पनि महँगो स्कुल या ठुलो स्कुलको पछाडि दौडिने, यो जुन खालको क्रियाकलापहरू बढेको छ वास्तवमा यो हामीलाई दुःख पनि लागिरहेछ। राज्यले जुन ढङ्गको शुल्कको निर्धारण गरेको छ त्यहाँ प्रष्ट रूपमा के उल्लेख छ भने मासिक शुल्कको चाहिँ तपाईँको चाहिँ 2 वर्ष 2 महिनाको भन्दा बढी उसले वार्षिक शुल्क लिन पाउँदैन भन्ने एउटा नियम छ। तर खोइ अब यो चाहिँ हामी यस्ता साधारण विद्यालयहरूलाई जो ख र ग वर्ग अथवा घ वर्ग अथवा न्यून वर्गका विद्यालयहरूलाई चाहिँ त्यो फलोअप गरेको मैले देखिरहेको छु। अहिले जुन क र त्योभन्दा अझ अहिले विशिष्ट वर्ग भनेर सुनिरहेको छु कि ती वर्गहरूलाई कुनै ऐन छैन, मात्रै 2/3 अभिभावकहरूको आपसी सहमतिले तिर्न सक्नेछ भनेको छ। अब जनरली मैले यहाँ वरिपरिको विद्यालय देख्छु कि भर्ना फी कति भन्दा 1.5 लाख रे, 2 लाख रे, महिनाको फी कति भन्दा 25,000 30,000। म त्योभन्दा रिङ्गट लागेको कसरी कुरा मिल्यो कि? ल ठिक छ, उसले 25,000 भर्ना फी यदि 25,000 रुपियाँ शुल्क राखेको छ भने त्यसको त 50,000 हुनुपर्ने रे। फेरि प्लस कुरा हामी क वर्ग भनेर एक खालको वर्ग त तोकेको छ नि, तर त्योभन्दा अन्य एक्सेस पैसाहरू पनि लिएर जुन विद्यालयहरू सञ्चालित भएको छ र त्यतैतिर हाम्रो अभिभावकहरू दौडिरहेछ।
शिक्षामा यो विविध रूप कसरी देखियो, के ठान्नुहुन्छ, समस्या के रह्यो?
अब हामीले यो कुराहरू बसको विषयमा गरिरहँदाखेरि उसले धेरै फ्यासिलिटी दियो, उसकोमा धेरै फ्यासिलिटीहरू छ भन्ने सन्दर्भलाई जोडेर कुराकानी गरिरहेको छ। यद्यपि वर्गीकरणको हिसाबमा उहाँले ठ्याक्कै त्यो शुल्कलाई चाहिँ तपाईँको मिलान गरेछ र त्योभन्दा एक्सेस शुल्कलाई चाहिँ प्राप्त भएको भएर ती चाहिँ हामीले इम्पोज गरेको छ भन्ने कुरा चाहिँ ल्याएको छ। तर मैले त्यो कुरामा पनि जोड्न खोजिनँ। म अभिभावकहरू के भन्न चाहन्छु भने सबभन्दा राम्रो कुरा भनेको आफ्नो स्थानीय रूपमा आफ्नो भूगोलमा भएका नजिकको विद्यालयहरूमा आफ्नो नानी बाबुहरूलाई पढाउनुहोस्, किनकि पढाइ जहाँसुकै हेर्दा पनि त्यही हो। अझ संस्कारयुक्त शिक्षा सबै विद्यालयले दिन प्रयास गरेको छ। कुनै पनि विद्यालयले आफू तल पारेर आफ्नो विद्यालय सञ्चालन गर्छु भन्ने धारणा हुँदैन र प्रिन्सिपलहरूले पनि ती नानी बाबुहरूलाई एक खालको चाहिँ अनुशासित ढङ्गले गुण शिक्षा पनि दिने अनि संस्कार पनि सिकाउने। र मैले अभिभावकहरूले जोडिरहँदा तपाईँहरू सकेसम्म आफ्नो साना साना नानी बाबुहरूलाई 1 घन्टा 2 घन्टा 3 घन्टा बस चढाएर तपाईँ यति टाढा नपठाउनुहोस्, त्यो नानी बाबुमा अन्याय हुन्छ। तपाईँलाई चाहिँ तपाईँहरूको आफ्नो बिचको जुन खालको द्वन्द्व होला अथवा कसैको नजर देखेर अथवा कसैको देखासिक गरेर अथवा तपाईँ चाहिँ ठुलो स्कुलमा राख्नुपर्छ भन्ने नाममा चाहिँ आफ्नो नानी बाबुहरूलाई 2 घन्टा 3 घन्टा लाएर विद्यालय पुग्ने हो भने त बिचरा त्यो सानो बच्चालाई एकातिर उसले राम्रोसँग चाहिँ तपाईँको चाहिँ माइन्ड डेभलप पनि भइसकेको हुँदैन अथवा शरीर पनि डेभलप भइसकेको हुँदैन, तर उसले 2 घन्टा 3 घन्टा लाएर विद्यालय पुग्नुपर्छ। अनि त्यो विद्यालय पुगेर ऊ पढ्ने कि त्यहाँ गएर रेस्ट गर्ने? मलाई त लाग्दैन ती बच्चाहरू त्यहाँ गएर पढ्छन्, त बिचरा सुत्छन्, किनकि अभिभावकहरूले यहाँदेखि टाढा। त्यस कारण मेरो आग्रह चाहिँ के हो भने सम्पूर्ण अभिभावकजीलाई म विनम्र साथ के भन्न चाहन्छु भने जुनसुकै ठाउँ या भूगोल भए तापनि आफ्नो नजिकको विद्यालयमा आफ्नो नानी बाबुहरू पढाउनु होला। यो मेरो चाहिँ शुभेच्छा हो तपाईँलाई। म विट्समै पढाउनुपर्छ भन्दिनँ, कुनै पनि स्थानमा नजिक छ भने कम्तीमा तपाईँको बच्चाको भेकालको पैसाले उसलाई खाजा खान पुग्छ। ट्रान्सपोर्टेसन चार्ज जुन ढङ्गले तुमको ड्युरेसन अफ टाइम छ त्यो बच्चा कम्तीमा तपाईँसँग रमाउन सक्छ। आफ्नो परिवारसँग, आफ्नो आमाबाउसँग, आफ्नो चाहिँ आफ्नो दिदीभाइसँग राम्रोसँग रमाउने जुन खालको मौका पाउँछ त्यो मौका चाहिँ टाढा विद्यालय राख्दा तिनीहरूले गुमाउँछ र बच्चाहरू मोनोटोनस हुने, डिप्रेसनको शिकार हुने जस्ता कुराहरू हुनसक्छ। किनकि त्यो डिस्टेन्स, जुन खालको डिस्टेन्स उसले कभर गर्नुपर्छ, तपाईँलाई थाहा छ यो देशमा कति आन्दोलन हुन्छ, कति जाम छ हेर्नुहोस्। त्यसले गर्दा ती बाबु नानी बाबुहरूलाई चाहिँ वास्तवमा असर गर्ने भएको भएर म समग्र अभिभावकजीहरूलाई स्थानीय रूपमा भूगोलमा जहाँ जे जस्तो अवस्थामा नजिक रूपमा तपाईँले विद्यालय प्राप्त गर्नुहुन्छ त्यहाँ चाहिँ तपाईँको बालबालिकाहरू चाहिँ भर्ना गरिदिनु भयो भने सायद त्यसले बेस्ट दिनेछ। बरु 1 घन्टा आफूले घरमा केयर गरिदिनु भयो, जुन समय तपाईँहरूले टाढिनुहुन्छ त्यो समय चाहिँ केयर गर्न राखिदिनु भयो भने त तपाईँको चाहिँ सबैभन्दा राम्रो हुनेछ भन्ने मलाई लाग्छ।
अब स्कुल केन्द्रित कुराकानीमै फर्क्यौँ सर। अब नयाँ भर्ना, नयाँ शैक्षिक सत्रमा यहाँहरू केन्द्रित रहिरहनु भएको छ।
हजुर
त्यो मानेमा विट्स एकेडेमी किन पढ्ने भन्ने विषयवस्तु पनि रहन सक्ला। अब इन्भाइरोमेन्टको विषयमा हामीले चर्चा गरिसक्यौँ, अब शुल्कका कुराहरू पनि आउन सक्लान्, स्कलरसिप टिमका कुराहरू आउन सक्लान् र आगामी योजनाले पनि केही हदसम्म जोड्न सक्ला। समग्रतालाई हेर्दा र कुराकानीको सारांशमा के भन्नुहुन्छ?
सबै कुरालाई अब मैले धेरै पटक चाहिँ श्याम भाइको यो कार्यक्रमबाट हाम्रा अभिभावकजीहरू अनि हाम्रो भूगोल अनि हाम्रा सम्पूर्ण हामी विट्स एकाडेमीसँग टच भएका व्यक्तित्वहरूलाई सायद विट्स एकाडेमीको विषयमा धेरै कुरा भनिसकेका छ। साँच्चीकै भन्ने भए विट्स एकाडेमी एउटा फराकिलो मैदान भएको ठाउँ जहाँ बच्चा इन्ट्री गर्न साथै एउटा ग्रिनरी पार्ट देख्ने, स्कुल भन्न साथै एकदम क्लिन पार्टहरू देख्ने। यो विट्स एकाडेमी छिर्न साथै के भने विट्स एकाडेमीले हिजोको दिनदेखि जुन बेला मैले 2049 सालदेखि हालसम्म यो क्षेत्रमा चाहिँ मैले हात हालेर जुन खालको मैले लामो समयको अनुभव पनि प्राप्त गरेँ, धेरै विद्यालयहरूबाट एउटा सिकेँ पनि, विद्यालयको त्यो कमी कमजोरहरूलाई लिएर विट्स एकाडेमीमा हामीले लाउने प्रयास पनि गरेँ। या तपाईँ यहाँबाट छिर्न साथै मैले अघि भने हजुरलाई एकदम ठुलो फराकिलो मैदान, बच्चालाई फिल्ड छिर्न साथै एक खालको सास फेर्न आनन्द भएको महसुस चाहिँ हाम्रो विट्स एकाडेमी हुनेछ। किनकि फराकिलो मैदान अनि तपाईँको ग्रिनरीहरू, रुखहरू, अहिले हामीले चाहिँ त्यो कुराहरू दिएको कारणले गर्दा बच्चाहरूलाई यसो हेर्दा झलस्स हेर्दा आह विट्स एकाडेमी कति सफा रहेछ, कति राम्रो रहेछ भन्नेमा छ। यसै वर्ष झन् मैले फेरि यो अब नर्सरी, एलकेजी, युकेजी अथवा पिजी क्लास भनेर प्रायः धेरै विद्यालयहरूले सञ्चालन गर्दा विट्सले पनि किन सञ्चालन नगर्ने भनेर लगभग 15 लाख जति खर्च गरेर कम्तीमा हामीले यो चाहिँ प्ले स्टेसनहरू लगभग त्यो फुटसलमा राख्ने ग्रास राखेर हामीको लगभग चाहिँ 60 बाई तपाईँको चाहिँ 30 स्क्वायरको चाहिँ हामीले त्यो बनाइदिएको छ बच्चाहरूलाई, जहाँ चाहिँ खेल्नको लागि चाहिँ सम्पूर्ण चाहिँ खेलकुदका सामानहरू पनि सानो रूपमा हालेको छ।
भने कुनै पनि कुराहरूमा कम्प्रोमाइज छैन विट्समा।
हामी कुनै कुरामा विद्यार्थीलाई आवश्यक पर्ने कुनै पनि कुराहरू चाहिँ विट्स एकाडेमीको तर्फबाट चाहिँ कमी हुने छैन। जहाँ भने मैले यहाँसँग भएका विट्ससँग भएका फ्याक्टर्सको फ्याक्टर्स होइन, सम्बन्धित पक्षहरू सायद त्यही भएर नै हाम्रो विट्स एकाडेमीको अभिभावकजीहरू हामीसँग बहुत सन्तुष्ट हुनुहुन्छ। उहाँहरूले कुनै कुरा पनि माग गर्नु पर्दैन। उसका बालबालिकाहरूलाई ज्ञान सर आफै पनि सानो क्लासदेखि माथिल्लो क्लाससम्म पढाउने भएको भएर त्यो कुराहरू चाहिँ कमी कमजोरी चाहिँ आफूले थाहा पाउने भएर मैले त्यो कुरा चाहिँ अभिभावकज्यूले भन्नुभन्दा नि पहिले, विद्यार्थीले भन्नुभन्दा नि पहिले सम्पूर्ण रूपमा दिइरहेका छौँ। र त्यही गुण नै हो वास्तवमा विट्स एकाडेमीको। र हामीले न्यून शुल्कमा आवश्यकीय स्तरको शिक्षा र यो देशमा अथवा यो स्थानीय रूपमा आवश्यक पर्ने जनशक्तिहरू, यो देशलाई आवश्यक पर्ने जनशक्तिको तयार चाहिँ विट्स एकाडेमीको प्राङ्गणबाट, विट्स एकाडेमीबाट भएको कुरा चाहिँ म सबै जनमानसमा चाहिँ भन्न चाहन्छु।
अब यहाँ निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन काठमाडौँ महानगरपालिकाको वरिष्ठ उपाध्यक्षमा हुनुहुन्छ। अबको योजना के के रहन्छ सर स्कुलसँगै साङ्गठनिक गतिविधि?
अब साङ्गठनिक रूपमा त आफ्नो सङ्गठनलाई विस्तारको रूपमा गर्ने काम त आफ्नो भइहाल्छ। त्यो चाहिँ अब मैले पक्कै पनि यो काठमाडौँ महानगरको यो प्याप्सन्स अन्तर्गत भएका सदस्य विद्यालयहरू बढाउने क्रममा पक्कै पनि हामी अगाडि बढ्छौँ नै। र प्लस कुरा अहिले काठमाडौँ महानगरपालिकाभित्र 345वटा सदस्य विद्यालयहरू छन्, सायद सबैभन्दा बढी। हामीसँग 11वटा तपाईँको चाहिँ नगरहरूलाई जोड्ने हो भने पनि महानगर अझ बढी विद्यार्थी सङ्ख्या अथवा विद्यालय सङ्ख्याहरू हामी देख्छौँ। र साँच्चीकै हामीले भोलिका दिनमा अझ शिक्षाको स्तरलाई अझ माथि ल्याउनका लागि हामीले सायद बसहरूको विषयमा पनि कुराकानी गरेका छौँ। अहिले पक्कै पनि यो सामाजिक सुरक्षा कोषहरू पनि आइरहेछ। यो राज्यले ल्याएको कुरामा हामीले चाहिँ वास्तवमा स्वागतयोग्य नै भन्नुपर्छ। अब होला कति ठाउँबाट विरोध पनि भएको छ। अब हुन त म काठमाडौँको वरिष्ठ उपाध्यक्ष मात्र, अब मभन्दा माथिल्लो निकायका हाम्रो नेताजीहरू हुनुहुन्छ, उहाँहरूले यसको विश्लेषण पक्कै पनि गर्नुहुनेछ। र पनि यो सामाजिक सुरक्षा कोष चाहिँ साँच्चीकै हाम्रो शिक्षक शिक्षिकाहरूको एउटा भलाइको लागि आएको एकदम करेक्ट लाग्छ मलाई। मेरो आफ्नो व्यक्तिगत रूपमा चाहिँ मैले भन्नुपर्दा, संस्थागत रूपमा मैले बोल्नुहुन्छ कि हुँदैन त्यो मलाई थाहा छैन, किनकि हाम्रो अग्रजहरू हाम्रो नेताजीहरूले त्यो कुरा बोल्नु होला। र पनि हामीले काठमाडौँ महानगरतर्फबाट हामीले बोल्ने कुरा भनेको अबको दिनमा यो 2076 सालमा चाहिँ हामीले जनरली के कुरा बिल्डअप गरिसकेका छौँ भने कम्तीमा पनि हामीसँग हाम्रो भूगोलमा भएका विद्यालयहरूमा केही न केही इसिएका प्रोग्रामहरू उहाँहरूलाई जिम्मेवारी दिने एउटा कुरा। दोस्रो कुरा हामीले एउटा यस्तो खालको कोषको तयार गर्दैछौँ, किनकि अब प्रिन्सिपलहरू सबैमा चाहिँ तपाईँको के छ भने पूर्ण रूपमा सम्पन्न छैन। प्रिन्सिपल आफैमा पीडादायी पेसा हो। त्यस कारण हामीले यसपालि एउटा कोषको पनि तयार गर्दैछौँ कि महानगरभित्र भएका सदस्य विद्यालयहरूलाई आफू खुसी सहयोगको भावनाले हामी चाहिँ यति पैसा उति पैसा हाल भनेका छैनौँ। यसो हामीले चाहिँ अब 10,000 5,000 3,000 जति पनि हाल्न मिल्ने 347 345वटा विद्यालयहरूले केही न केही रकम हाल्यो भने 1 करोड पैसा चाहिँ जम्मा हुने रहेछ। त्यो चाहिँ अहिले हामीले प्लानिङ गरिरहेका छौँ। किन त्यो पैसाले के गर्ने भन्दा भोलिको दिनमा प्रिन्सिपलहरूको कुनै पनि हिसाबमा अथवा प्रिन्सिपल उसको श्रीमती होला, उसको बुवाआमासँग सम्बन्धित भएका मानिसहरूको कसैको पनि देहान्त भयो भने केही न केही हदसम्म कम्तीमा 1 लाख रुपियाँ पैसा हामीले दिन सक्यो भने उसलाई काजक्रिया खर्च जस्तो हुन्छ। किनभने काठमाडौँमा हेर्नुहोस् अधिकांश प्रायः धेरैजनाहरू चाहिँ बाहिरबाट आउनु भएको छ होइन, उहाँहरूलाई कम्तीमा एउटा सपोर्ट पनि हुनेछ भन्ने हिसाबमा त्यो खालको कोष पनि हामीले तयार गर्दैछौँ। अहिले लगभग लगभग हामीसँग अहिले केही हदसम्म 5-6 लाख रुपियाँ सायद जम्मा भइसक्यो जस्तो लाग्छ। अहिले हामी यो भर्नाको कार्यक्रमले गर्दाखेरि हामी त्यो कार्यक्रमलाई चाहिँ दिन सकेको अवस्था छैन। र अहिले के छ भने नगर शिक्षा चाहिँ हाम्रो समन्वय समितिबाट तयार गरेको क्यालेन्डरहरू अब जस्तै उहाँहरूले सबभन्दा पहिला चाहिँ त्यहाँबाट लिएको अहिले 76 सालको लागि आवश्यक प्रोग्रामहरूको लागि चाहिँ काठमाडौँ महानगरले त्यसलाई फलोअप गरेर आज चाहिँ यो देशभरि नै अथवा हाम्रो चाहिँ अहिले निजी र सामुदायिक विद्यालयको हिजो जुन खालको के हदसम्म भए पनि एउटा ग्याप थियो, अहिले हामीले कम्तीमा पनि विद्यालय र परीक्षालाई चाहिँ सेम बनाउने भनेर सामुदायिकलाई र निजी विद्यालयको चाहिँ क्यालेन्डरमा हामीले उल्लेख गरेका छौँ। र दसैँ बिदा सायद मलाई लाग्छ 79% भन्दा बढी विद्यालयहरूले यसपालि सामुदायिक र हाम्रो चाहिँ निजी विद्यालयहरू यो महानगरभित्रका सायद बिदा नै दिइनेछ। यो एक खालको होमोजिन एकरूपता हामीले ल्याएका छौँ र यसले पनि कम्तीमा हामी बिचको केही न केही हदसम्म भए पनि सिमिल्यारिटी चाहिँ हो कि भन्ने कुरा चाहिँ एक खालको हामीले त्यो प्लानिङ गरेर ल्याइसकेको छ र त्यो पास आउट पनि भइरहेछ। अहिले हजुरले यो काठमाडौँ महानगरको चाहिँ तपाईँको अथवा हाम्रो नगर समन्वय समितिको क्यालेन्डर पनि हेर्न सक्नुहुन्छ अनि प्याप्समा हेर्न सक्नुहुन्छ। अनि यद्यपि त्यस्ता खालको गतिविधिहरू जसले विद्यालयलाई चाहिँ उन्नत हिसाबमा लाने कुराहरू त्यो कार्यक्रमहरू चाहिँ सायद महानगरले ल्याउँदैछ र पक्कै पनि हाम्रो सदस्य विद्यालयहरूको माझमा गएर ती कार्यक्रमहरू पक्कै पनि इम्पोज हामी गर्छौँ।
कुराकानीको अन्तिममा आइपुगेको छ, के भन्नुहुन्छ?
अन्तिममा भन्नुपर्ने कुरा अब अहिले चाहिँ हामी भर्खरै नयाँ वर्ष चाहिँ इन्डिङ भएको छ होइन। अब ढिलाइ भए पनि आज 2 दिन ढिला भए पनि म सम्पूर्ण एउटा काठमाडौँ प्याप्सनको चाहिँ महानगरको वरिष्ठ उपाध्यक्षको नाताले म सबै सदस्य विद्यालयहरूको चाहिँ भनौँ न विद्यालयहरूमा भरिभराउ विद्यार्थीहरू होस्, नयाँ बच्चाहरू आओस् र जसले गर्दा समुन्नत विद्यालयको समुन्नत दिशातर्फ उहाँले चाहिँ आफ्नो विद्यालय लान सकोस् भन्ने शुभकामना दिन चाहन्छु। र सम्पूर्ण हाम्रा अभिभावकजीहरू, यहाँ सम्बन्धित भएका प्याप्सनसँग सम्बन्धित भएका सम्पूर्ण महानुभावहरू र देश विदेशमा रहेका महानुभावहरूलाई यो नयाँ वर्षले नयाँ चिज नयाँ उमङ्ग ल्याउन सफल होस् र सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको सुस्वास्थ्य रहोस्, किनकि स्वास्थ्य नै सबभन्दा ठुलो धन हो। यद्यपि स्वास्थ्य राम्रो भयो भने सबै चिजहरू राम्रो हुने भएको भएर म सबैलाई हाम्रो देशवासी, विदेशमा रहनुभएका सम्पूर्ण महानुभावहरू र तपाईँ हामी सबैलाई चाहिँ सुस्वास्थ्य र दीर्घायुको शुभकामना दिन चाहन्छु। र यो शुभकामना अझ पनि सबैजना हाम्रा चाहिँ आम व्यक्तित्वहरूले जुझारु ढङ्गले आफ्नो कामहरू कर्म गर्न सकोस् भन्ने शुभकामना दिन चाहन्छु।
हुन्छ हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
Thank you, thank you Shyam sir. अब हजुरको जुन खालको सपोर्टिङ विट्स एकाडेमीमा छ र त्यो सपोर्ट आगामी दिनमा पनि रहिरहोस् र हामी तपाईँको सपोर्टको जहिले शुभेच्छा राख्छौँ र हाम्रो विद्यालयहरूमा भएका सम्पूर्ण क्रियाकलापहरूलाई जुन खालको बाहिर भएको छ तपाईँलाई हामी विट्स एकाडेमीको परिवारको तर्फबाट, म ज्ञान बहादुर श्रेष्ठको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन्छु।
हस्, thank you sir. केटिएम खबर डट कमको शैक्षिक विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ काठमाडौँ महानगरपालिका वडा नम्बर 6 बौद्ध भुवाल डाँडामा रहेको विट्स एकाडेमीका फाउण्डर प्रिन्सिपल, यसै गरी निजी तथा आवश्यक विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन काठमाडौँ महानगरपालिकाका वरिष्ठ उपाध्यक्ष ज्ञान बहादुर श्रेष्ठ सरसँग विशेष गरी स्कुल केन्द्रित कुराकानी, समसामयिक विषय केन्द्रित कुराकानीलाई पनि जोड्ने प्रयास हामीले गऱ्यौँ। र अबको लागि भने केटिएम खबर डट शैक्षिक विशेष संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।